अब नि जस्तो तपाईँको यो बँदेलहरू चाहिँ होइन, तपाईँले गर्दै हुनुहुन्छ है, यो सानो बच्चाहरू पनि यहाँ छ।
हजुर,
जस्तो यसमा चाहिँ रोगहरू चाहिँ के के लाग्दो रहेछ दाइ, कस्तो कस्तो रोगहरू लाग्दो रहेछ?
रोगहरू चाहिँ भरिसक्यो। यो बच्चा कालमा चाहिँ छेर्ने धेरै लाग्दो रहेछ, अनि जुगा लाग्दो रहेछ।
हजुर,
अस्ति मेरो दुईवटा पाठा मऱ्यो होइन,
दुईवटा पाठा जुका लागेर मऱ्यो है।
जुगा छेरेर मऱ्यो। छेरेर मऱ्यो मलाई के थाहा त, हाम्रो त पहिले बुढोपाकाहरूको त यहाँनिर पहिले सुँगुर पाल्दा त अब जब सुत्केरी भयो भैँसीको खुट्टाको सुप दिने बानी थियो, त्यो दिएको प्याट प्याट दुईवटा। यो चाहिँ 3 महिना भएको यो चाहिँ
ए यो चाहिँ तपाईँको यसको बुवा चाहिँ, यसको बाउ चाहिँ जङ्गलकै बिर हो?
जङ्गलको बिर हो। यो बिर होइन, अर्कै छ, अर्को चाहिँ।
अर्को छ। यो चाहिँ तपाईँले पाल्दै गर्नुभएको डाँगो।
यो चाहिँ सुँगुरको लागि।
दाइ यो कति महिना भयो यो तपाईँले पाल्नुभएको चाहिँ?
यो पालेको लगभग 12-13 महिना भयो। यो चाहिँ सुँगुरको लागि हो, लागि।
यो चाहिँ सुँगुरको लागि राख्नुभएको, क्रस गराउनुहुन्छ? ए 12-13 महिना भयो है।
होइन, कस्तो हुन्छ भनेर टेस्ट।
ए यो पनि बँदेलकै बच्चा।
बदलकै बच्चा।
ए यो चाहिँ कस्तो भन्न खोजेको, तपाईँले बँदेलको भालेबाट चाहिँ लोकल सुँगुरबाटै क्रस गराउनु भयो कि यो चाहिँ यसको माउ पनि बँदेल नै हो?
यसको माउ पनि बँदेलै हो।
हजुर, सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझा गरेँ। दर्शकवृन्द, आज म इलाम जिल्लाको चुलाचुली गाउँपालिका वडा नम्बर 4 मा आइपुगेको छु। म यहाँ आज किन पनि आएको छु भने तपाईँले मेरो छेउमा देख्नुभएको छ नि, यो यता मेरो अगाडिपट्टि देख्नुभएको छ, यहाँ चाहिँ यतापट्टि सुँगुर छ तर उतापट्टि बँदेलहरू छ। र यो बँदेल फर्म सञ्चालन गरिरहनु हुने हाम्रो साथीसँग म केही कुराकानी गर्न चाहन्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, हजुरको परिचयबाट सुरु गरौँ न।
धन्यवाद। मेरो नाम कुमार साम्पाङ राई हो, चुलाचुली वडा नम्बर 4, चुलाचुली गाउँपालिका। हजुर,
चुलाचुली गाउँपालिका वडा नम्बर 4, यो बँदेल फर्म तपाईँको
4। बँदेल फर्म भन्नु पऱ्यो नि यसो।
हुन्छ। यो बँदेल हेर्दै हेर्दै कुराकानी अगाडि बढाउँ है।
ल हस्।
कति पाल्नु भएको छ?
यसो दुई तिनवटा यसो छ बदलहरू।
दुई तिनवटा हेरौँ न है। कहाँ? ए यो चाहिँ सुँगुर।
यो सुँगुर हो, सुँगुर
सुँगुर चाहिँ कति माउ छ दाइ?
सुँगुर एक दुईमा आउँछन्।
एक दुई माउ छ।
ए यो बँदेल हो, यो
यतापट्टि यो बँदेल, यो भाले कि पोथी? ए पोथी हो।
यो पोथी हो। पोथी सानोदेखि पालेको।
ए सानैदेखि पाल्नुभएको। कहाँदेखि ल्याउनु भएको थियो यसको बच्चाहरू चाहिँ?
बच्चाहरू ममाईदेखि।
ममाईबाट ल्याउनु भयो। ए उहाँ चाहिँ व्यावसायिक पालन रहेछ दाइ। अनि यो छ नि, यो चाहिँ डाँगो,
यो चाहिँ डाँगो हो।
यो चाहिँ डाँगो। यो जस्तो तपाईँहरूले अहिले लाउने बिर त होइन नि, यो
होइन, यो बिर होइन, अर्कै छ, अर्को चाहिँ।
अर्को छ। यो चाहिँ तपाईँले पाल्दै गर्नुभएको डाँगो।
यो चाहिँ सुँगुरको लागि।
दाइ यो कति महिना भयो यो तपाईँले पाल्नुभएको चाहिँ?
यो पालेको लगभग 12-13 महिना भयो। यो चाहिँ सुँगुरको लागि हो, लागि।
यो चाहिँ सुँगुरको लागि राख्नुभएको, क्रस गराउनुहुन्छ? ए 12-13 महिना भयो है।
होइन, कस्तो हुन्छ भनेर टेस्ट।
यो छ नि, यो जुन भुनी छ नि, यो चाहिँ कति वर्षको कि कति महिनाको हुँदैछ?
यो भयो होला 2 वर्ष भयो होला यो।
2 वर्ष जतिको भयो यो।
हजुर हजुर।
ए यो चाहिँ तपाईँले महामाईबाट किनेर ल्याउनु भएको? कति रुपियाँ गोटाले ल्याउनु भयो?
होइन, ममाई भन्दा पनि यहाँ हाम्रो एउटा साथीले पालेका थिए, त्यहाँदेखि मैले लिएको।
हजुर,
उनीहरूले सानो लिएर पालेका थिए साथीले।
ए उहाँहरूले चाहिँ सानो ल्याएर पाल्नु भएको थियो। तपाईँले ल्याउनु भएको चाहिँ यहाँ कति, तपाईँको 2 वर्ष भयो भन्नुभयो होइन?
होइन, छैन भएको, त्यत्रै 14-15 महिना भएको छ।
14-15 महिना।
हजुर।
अनि यो लगानी कति छ यसमा, गोटाको कसरी पर्यो यो?
गोटाको खे अब मैले त किनेको थियो, ठुलो ठुलो किनेको थिएँ। यता बच्चामा आउनु न, बच्चामा हेर्नु छ।
ए हुन्छ, बच्चा चाहिँ कतिवटा छ?
यी बच्चाहरू 3टा छ अहिले। अब यो चाहिँ 3 महिना भएको, यो चाहिँ
यो चाहिँ ए यो चाहिँ तपाईँको यसको बुवा चाहिँ, यसको बाउ चाहिँ जङ्गलकै बिर हो?
जङ्गलको बिर हो। बिर चाहिँ पर हाम्रो पर दाइकोमा छ, त्यहाँ लान्छौँ सुँगुरलाई भर्ना गर्दा। ए यहाँ भर्ना गर्ने खोर यता आउनु, यता आउनुहोस्।
ए हजुर, ए यता पनि छ। ए तपाईँले त निकै व्यवस्थित बनाउँदै हुनुहुँदो रहेछ नि त बङ्गुरलाई।
ए ए ए सुँगुर र बँदेल यहाँ यो सुँगुरको बच्चाहरूसँग एउटा बँदेल, त्यो चाहिँ अलिक रोगी बँदेल हो कि।
ए उ त्यो पल्लो चाहिँ अलि रोगी बँदेल, त्यही भएर सुँगुरसँगै राखिदिनु भयो।
सुँगुर राखिदिएको।
हजुर,
ए यो चाहिँ यता छ।
ए यता कतिवटा छ? ए यो पनि बँदेलकै बच्चा।
बँदेलकै बच्चा।
ए यो चाहिँ कस्तो भन्न खोजेको, तपाईँले बँदेलको भालेबाट चाहिँ लोकल सुँगुरबाटै क्रस गराउनु भयो कि यो चाहिँ यसको माउ पनि बँदेल नै हो?
यसको माउ पनि बँदेलै हो, यसको माउ पनि बँदेल हो।
हजुर,
यसको बाउ चाहिँ जङ्गली चाहिँ बिर हो क्या, जङ्गली बिर। हामीले यी जङ्गल खोर लाँदा त्यो बिरकोमा लाँदा चाहिँ यही ल्याएर गाडीमा हालेर लिएर जान्छौँ।
ए यसमा राखेर गाडीमा हालेर लानुहुन्छ,
अलिक पडक राम्रो निस्कोस् भनेर।
अलि राम्रो निस्कियोस् भनेर।
यसमा
यिनीहरू यो पाठाहरू जस्तो यहाँ भएको पाठाहरू यो कति महिनाको भयो दाइ?
हजुर। यो 4 महिना पुग्न आँटेको यो।
4 महिना पुग्न आँट्यो।
हजुर।
तपाईँ के छ यसको बिक्री वितरण पनि गर्नुहुन्छ तपाईँहरूले?
बिक्री वितरण हाम्रो कृषि रञ्जना फार्म छ।
ए तपाईँको? हजुर।
कृषि रञ्जना फार्म छ। हामी चाहिँ कानुनसहित तरिकाले बेचिरहेको छौँ। केही साथीभाइहरूले ए मनपरी मुख छोडेर त बँदेल बेच्छेस् भनेर केही साथीभाइले कमेन्ट गरेको छ। बँदेल बेच्ने अधिकार हामीसँग प्राप्त नेपाल सरकारको अहिले नीतिअनुसार कानुनअनुसार बँदेलको पाठा बेचिन्छ।
ए तपाईँहरूले चाहिँ जस्तो कानुनी प्रावधान अपनाएरै यो सबै गरिरहनु भएको छ।
हजुर।
अहिले तपाईँसँग बेच्न योग्य पाठाहरू कति छ? पाठापाठीहरू
बेच्ने योग्य पाठा चाहिँ अहिले मसँग 3टा मात्रै छ। हजुर।
3टा मात्रै। यो चाहिँ तपाईँले अहिले नबेच्नु हुने, यो चाहिँ पाल्नु हुने।
यो चाहिँ पाल्नुको लागि राखेको, आफूले राखेको छैन, त्यो चाहिँ सुँगुरहरूको लागि बनाएको।
उतापट्टि पनि छ, यो पछाडिपट्टि पनि छ तपाईँको? अहिले जम्मा तपाईँसँग बँदेल चाहिँ कतिवटा छ?
बँदेल त्यस्तै खै 8-9वटा होला हौ कति जम्मा।
8-9वटा छ।
हजुर
ए अनि यो बँदेल पाल्दा नि दाइ, जस्तो अब यो तपाईँको कति महिना हाराहारीको पाठा भन्नुभयो?
हजुर हजुर, यो 4 महिना पुग्न आँट्यो।
4 महिना पुग्न आँट्यो होइन?
हजुर।
यो कति महिनामा चाहिँ तपाईँको काटेर खान अथवा मासुको लागि तयारी हुन्छ? यो कति वर्ष पाल्नुपर्छ कि महिनामै हुन्छ कि?
यो मेरो विचारमा 18-19 महिना पाल्नुपर्छ होला, 18-19 महिना। अब त्यो त आफूले चारो दिए अनुसार, अब चारो राम्रो राम्रो दियो भने त अब यहाँ त हामी त यहाँ त घाँस काटेर दिने हो, चारो भनेको घाँस काटेर दिने हो।
18-19 महिना पाल्यो भने? हजुर हजुर।
त्यही भएर चाहिँ पाठालाई राम्रो दियो भने हुन्छ होला। हामीले दाना भनेको एउटा दाना द पनि दिएको छैन हामी दाना।
ए जस्तो चारो चाहिँ तपाईँले,
सिमलीको पत्ताहरू काटेर त हेर्नु न, यो त सिमलीको
ए जस्तो यो चाहिँ तपाईँले यो चारो चाहिँ सिमलीको पत्ताहरू काट्नुहुन्छ,
पत्ताहरू काटेर दिने। यहाँ चाहिँ अरू चाहिँ
यसलाई काँचो दिनुहुन्छ पकाएर?
पकाएर पनि दिँदा हुन्छ, काँचो पनि दिँदा हुन्छ,
ए काँचो पनि हुन्छ, पकाएर पनि हुन्छ।
पकाएर पनि दिँदा हुन्छ।
हजुर। जस्तो अब दाइ एउटा कुरा के छ भने नि, अहिले पनि कस्तो भ्रम छ भने बँदेल चाहिँ यसरी अब जङ्गली बँदेल भनेर पालिन्छ होइन? जङ्गली बँदेल भनेर पालिसके पछाडि चाहिँ तपाईँको फेरि अब बजारबाट ल्याइएको दानाहरू खुवाइन्छ, चारोहरू खुवाइन्छ अनि बेचिन्छ, त्यो चाहिँ बँदेल जस्तो पनि हुँदैन भन्ने खालको एक प्रकारको कुरा पनि आएको छ होइन?
हजुर
त्यो चाहिँ अब तपाईँले भन्नुभयो हामी चाहिँ जस्तो सिमलीको पत्ता लोकल चारै खुवाउँछौँ भन्नुभयो होइन?
हजुर।
त्यो के छ जस्तो अब त्यसरी पनि धेरै ठाउँ पालिएको भन्ने कुरा त तपाईँले पनि सायदै सुन्नुभएको होला।
होइन, यस्तो हो, हामी झुटो बोल्नै बोल्दैनौँ, यहाँ आएर स्पोर्टमा ल्याउँछौँ।
हजुर।
झारमध्येमा जुनै झार काटेर दिएर खान्छौँ, चारो जस्तै सुकै खाना रहेछ भने भन्नु होला। र बँदेल ओरिजिनल बँदेलहरूले झार जस्तै सुकै झार दिए पनि खान्छ। र हामी त्यो झुटो कुरा गर्दैनौँ, झुटो कुरा गर्ने बानी पनि छैन। यो हाम्रो चाहिँ भनेको चाहिँ यो त सुँगुरको लागि हो, यो चाहिँ बिर चाहिँ यो चाहिँ सुँगुरको लागि टेस्ट गराउनु ल्याएको होइन, यो टेस्ट गराउनु ल्याएको यो चाहिँ।
यो चाहिँ हजुर हजुर।
तर हाम्रो बँदेलको बिर चाहिँ हाम्रो कम्बल एकमा छ, कम्बल एकमा हामी गाडीमा लान्छौँ।
ए लगभग त्यो चाहिँ कत्रो छ दाइ बिर? कति केजी जतिको होला?
बिर त लगभग त्यो 60 केजीको जत्रो छ,
हजुर। ए त्यो चाहिँ 60 केजी जति।
60 केजीको जत्रो छ।
हजुर।
र अनि जे होस् रहर गर्ने छ भने तपाईँहरूले पनि सम्पर्क गर्नु सक्नुहुनेछ र पाल्नु पनि सक्नुहुनेछ। अहिले नेपाल सरकारको कानुनमै पाल्नु भनेको छ।
तपाईँले कसरी बेच्नुहुन्छ बेच्दा चाहिँ?
हजुर। अनि केही साथी
प्रति गोटा किलोको हिसाबले बेच्नुहुन्छ कि अथवा चाहिँ त्यो यसो
केजीको हामी त 1200ले बेच्छौँ। अस्ति एउटा काटेको थिएँ, पैसा उठेन साथीभाइले, अब कसलाई कता कसलाई कता, अब चाहिँ नकाट्ने।
हजुर। होइन, मैले भन्न खोजेको चाहिँ जस्तो तपाईँले बच्चा बेच्नुहुन्छ नि, बच्चा चाहिँ के गोटाको हिसाबले बेच्नुहुन्छ कि किलोको हिसाबले बेच्नुहुन्छ कसरी?
हजुर। गोटाको हिसाबले त्यो म तपाईँको कमेन्टमा म बताउँछु, तपाईँको भिडियोमा कमेन्ट गर्नुहोस् कसरी गोटा भनेर म त्यहाँ म कमेन्टमा बताउँछु।
गोटाको कसरी छ दाइ? अहिले भन्दा पनि हुन्थ्यो नि।
म अहिले त्यहाँ भन्दिनँ, तपाईँको भिडियोको कमेन्टमा म ठ्याक्कै म बताइदिइहाल्छु।
तपाईँले यो ठ्याक्कै पालन गर्न थाल्नुभएको चाहिँ कति भयो यिनीहरूलाई?
मेरो 1.5-2 वर्ष भयो। अब युवा अब बोलेर मात्रै नहुँदो रहेछ, कराएर मात्रै नहुँदो रहेछ, यसो व्यवसायमा पनि जोडेर पनि घरमा नुन तेल खानु, नानीलाई पढाउनु भन्दा हुन्छ। अहिले यो सुँगुर हेर्ने पुरै एकजना दिदी हुनुहुन्छ, म माइजू भन्छु, माइजू हुनुहुन्छ।
हजुर।
उहाँको श्रीमान बितेर उहाँ अलिकति घरमा समस्या थियो, अहिले उहाँले पनि जब पाइराख्नु भएको छ। एउटा दिदीलाई हामीले
ए तपाईँले प्रत्यक्ष रोजगारी यो चाहिँ तपाईँको सुँगुर र बँदेल फर्मको लागि चाहिँ एकजनालाई दिनुभएको छ।
एकजनाले चाहिँ पाएको छ भनौँ न एकजना।
अनि यो खोरहरू बकाइदा जाली लाएर बनाउनु भएको छ नि त त्यो परतिर।
होइन, अब कति साथीभाइले चाहिँ के भन्छ भने ए त्यो बँदेल त्यसरी बस्छ भन्छ। सानैदेखि कस्तो कस्तो बाघ त सजाएर राखेको छ भने यो मुला बँदेल के हो र हो भन्नु त। हामीलाई दुई शब्द झुटो बोलेर कसैलाई केही भन्नु पनि केही छैन। हामी जे छ फ्याट भन्ने हो, राम्रो छ भने राम्रो भन्ने हो, चाम्रो छ भने चाम्रो भन्ने हो। हाम्रो बोलाइ नै यही हो। कसैलाई हामी चिप्ले चाप्ले बोलाएर गर्नु पनि आउँदैन। र कसैसँग झुक्काएर 1000 खाएको कसैले प्रमाण पुऱ्याउँछ भने ती घाँटी रेटेर म मरिदिनेवाला छु, म भन्न चाहन्छु।
दाइ अनि तपाईँ त अब सामाजिक व्यक्तित्व पनि है, एकजना राजनीतिकर्मी पनि,
म त राजनीतिक त होइन, म यहाँ त चुलाचुलीमा एउटा कुनै न कुनै यो पालिकामा राजनीतिमा आस्था राखेन भने एउटा निवेदन लिएर जानु, चौकीमा समस्या पर्दा निवेदन लिएछ भने मेरो मुखमा थुकिदिनु।
सामाजिक, तपाईँलाई
यहाँ चाहिँ कुनै एउटा आस्थामा भएन रहेछ म ए अघि गुन्डाहरू घरमा आउँछ। तर
त्यो चाहिँ एउटा बाध्यता भयो तपाईँको।
त्यो बाध्य। तर म एउटा के भन्छु भने मैले काम बिगारेको छ भने भन्नुहोस् न, आलोचना गर्नुहोस्, भन्नुहोस्, तर कामै बिगारेको छैन भने फेरि म के भन्छु भने म दुधले नुहाएको होइन, होइन?
हजुर हजुर।
हिजो आलु काँचो हुँदा कमी कमजोरी भयो होला, अब गर्नु हुँदैन भन्ने नारासहित अगाडि बढ्दैछु। हजुरहरूले राम्रो काम गर्दैछु भने साथ दिनु होला, नराम्रो काम गर्दैछ भने लातै लात दिनु होला भन्न चाहन्छु।
अनि तपाईँ एकजना सामाजिक व्यक्तित्व, अहिले चाहिँ आएर तपाईँ अब यसरी पशुपालन होइन, यो बँदेल पालनमा पनि लाग्नु भएको छ, सुँगुर पनि पाल्दै हुनुहुन्छ है, यसमा नाफा चाहिँ कतिको छ दाइ?
हजुर।
अब के छ भने
नाफा भन्दा पनि होइन, नाफा भन्दा पनि यस्तो खेतीपाती गर्ने मान्छेले अब खेतीपाती गर्ने यता आउनुहोस् न, खेती गर्नेलाई मल चाहिन्छ नि त, मल चाहिन्छ।
हजुर हजुर
अनि मल चाहिएपछि चाहिँ अब त्यो काम गर्नै पर्यो।
हजुर,
अब हेर्नुहोस्, खेतीपाती गरेपछि मल चाहिन्छ, तर यो घर जग्गा चाहिँ सबै सहकारीमा छ।
मल पनि हजुर
सबै जग्गा अब यहाँ मलहरू चाहिन्छ, यी सब्जीहरू रोप्नु, त्यहाँ रोप्नु, मकैहरू रोप्नु, त्यो मल किन्नु, सुँगुरहरू पाल्यो भने पनि मल किन्नु नपर्दो रहेछ क्या।
हजुर, त्यही मलले यतातिर भयो।
सुँगुरहरू पाल्यो भने अब यो बोट बिरुवाहरू यसो गर्दैछु, मल चाहिँदो रहेछ त्यसै।
हजुर है। अब नि जस्तो तपाईँको यो बँदेलहरू चाहिँ होइन तपाईँले गर्दै हुनुहुन्छ है, यो सानो बच्चाहरू पनि यहाँ छ, जस्तो यसमा चाहिँ रोगहरू चाहिँ के के लाग्दो रहेछ दाइ, कस्तो कस्तो रोगहरू लाग्दो रहेछ?
हजुर। रोगहरू चाहिँ भरिसक्यो। यो बच्चा कालमा चाहिँ छेर्ने धेरै लाग्दो रहेछ, अनि जुगा लाग्दो रहेछ।
हजुर,
अस्ति मेरो दुईवटा पाठा मऱ्यो होइन,
दुईवटा पाठा जुका लागेर मऱ्यो है।
जुगा छेरेर मऱ्यो। छेरेर मऱ्यो मलाई के थाहा त, हाम्रो त पहिले बुढोपाकाहरूको त यहाँनिर पहिले सुँगुर पाल्दा त अब जब सुत्केरी भयो भैँसीको खुट्टाको सुप दिने बानी थियो, त्यो दिएको प्याट प्याट दुईवटा गयो भने दुईवटा।
ए बँदेललाई चाहिँ तपाईँले जस्तो सुँगुर बिरामी हुँदा भैँसीको सुप दिनुहुन्थ्यो खुट्टाको, माउलाई पनि, ए यो बच्चालाई पनि त्यही गर्नुभयो, बच्चाको माउलाई, बच्चा मऱ्यो
पहिले त्यो पहिले ब्याएपछि त्यो हो, प्याट प्याट गयो नि बच्चा।
भनेपछि घाटा पनि दरै घाटा भयो नि त होइन। अब बच्चाहरू बँदेलको बच्चा बल्ल बल्ल अब आफूले हुर्काएको हुन्छ होइन।
अनि अब यहाँ केही साथीभाइले के भन्छ भने मेरो त यति मात्रै हो, चुलाचुली जतिमा पनि छ, पैसा छैन मसँग पाल्छु रहर छ भने मैले बाँकी पनि लानु भनेको छु।
ए यो चुलाचुली गाउँपालिकाभरिलाई त्यहाँ कोही
अनि पैसा छैन, अनि पैसा छैन पाल्छु होइन, पालेर जन्माएर पालेर दिन्छु। म यति मात्रै हो, युवालाई व्यवसायी बन्न प्रडक्ट गरेर यसको प्रडक्ट गरेर व्यवसाय गर भनेर मैले चाहिँ एउटा मेरो आदरणीय हाम्रो कमल एकको छवि दाइले चाहिँ यो बदल पाल्नुपर्छ, एउटा घर खर्च हुन्छ भनेर मैले गरेको।
हजुर,
तर यसमा म नाफा हिसाब त मैले जोडेको छुइनँ, तर घाटा भन्ने चाहिँ पिटिक्कै हुँदैन।
घाटा छैन, कर्म गर्नुपर्छ।
कर्म गर्नुपर्छ, तर कर्मको फल आश नगर्ने मान्छे म त हो। तर यो चाहिँ अलिकति सुँगुर जुन दुखीहरूको लागि चाहिँ म आश नगर्ने मान्छे हो। यो सुँगुरमा चाहिँ पालिसकेपछि अब यसो तेल भुटुन खाने होइन, जस्तो मल किन्नु पर्थ्यो पहिले, यहाँनिर मल किन्नु पर्थ्यो, अहिले मल मनक्कै पुग्छ।
हजुर।
त्यसैले
दाइ अनि एकछिन हजुर बोल्दा बोल्दा मैले कुरा गरेँ, जस्तो अब यो छ नि, यो अब यो चाहिँ भाले भनौँ न, तपाईँले बिउको लागि त राखेको होइन, यो भाले अनि यो पोथीहरू छ नि, यिनीहरूलाई के छ यो जस्तो अब अरू सुँगुरहरूलाई चाहिँ लुतो आउने, खोरेत हुने होइन, अनि तपाईँको खुट्टातिर घाउ हुने समस्याहरू हुन्थ्यो नि, यिनीहरूलाई चाहिँ त्यस्तो छ कि छैन?
हजुर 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 छैन यस्तो त्यो हो। भरिसक्यो यो बदलले ब्याउने बेलामा चाहिँ भरिसक्यो कसैले चाल्न बस भन्दो रहेछ क्या।
ए यिनीहरूले चाहिँ भर्सक कसैले चाल्न पाओस् भनेर।
त्यो बदलले चाहिँ सुनसान खोज्दो रहेछ मेरो विचारमा।
हजुर
अनि अब चाहिँ जस्तो जति पनि अहिले यहाँ सुँगुरको पाठाहरू यहाँनिर जसले पनि चोर्छ, अहिले यहाँको प्रयास चाहिँ सुँगुर पाठा कतिखेर चोर्छ चोर्छ, तर बदलको पाठा चोर्नु सक्दैन।
हजुर। ए बँदेलको किन दाइ?
अनि माउले टोकी मारिहाल्छ, अनि टोक्दो रहेछ।
ए माउले टोक्दो रहेछ
सुँगुरको पाठा यहाँ चुलाचुलीमा दिनको प्रत्येक 5वटा पाठा हराउँछ, किनकि सुँगुरको पाठा 5वटा हराउँछ चुलाचुली पालिकाभरि, प्रत्येक दिनमा 5वटा हराउँछ, तर बदलको पाठा चाहिँ लानु नसक्दो रहेछ, टोकिहाल्दो रहेछ।
सुँगुरको पाठा चाहिँ। हजुर। अनि तपाईँ मलाई अलिकति अचम्म पनि लाग्छ क्या तपाईँ देखेर, किनभने अब तपाईँले लकडाउनको बेला 1 रुपियाँ छाक, ए 1 रुपियाँको भात पनि बेच्नुभयो।
हजुर भन्नु न। होइन, 1 रुपियाँमा रुम हो, 5 रुपियाँ खाना, 10 रुपियाँमा मासु भात।
ए 1 रुपियाँमा रुम, 5 रुपियाँमा खाना, सादा खाना, 10 रुपियाँमा मासु खाना।
मासु भात अनि गाडी भाडा नहुनेले नेपाल अधिराज्यभरि।
त्यस्तो राखे।
तपाईँले त्यसरी पनि गर्नुभयो है। अहिले आउँदा आउँदै तपाईँ अब आफै भन्दै हुनुहुन्छ यो मेरो घर जग्गा नै सबै ब्याङ्कमा सहकारीमा राखिसकेँ भन्दै हुनुहुन्छ होइन।
हजुर।
र पनि तपाईँ अब तपाईँको मन म हेर्दैछु, जस्तो अब यिनीहरूको पाठापाठीहरू, यिनीहरूको पाठाहरू चाहिँ अथवा बच्चाहरू चाहिँ बँदेलको बच्चा यदि कसैसँग पैसा छैन भने चुलाचुली गाउँपालिका भरिभित्रको मान्छेले चाहिँ कसैले म पाल्छु भन्यो भने दिन्छु भन्नुहुन्छ है। सामाजिक काम गर्दा
त्यो त होइन, त्यो त मान्छे हेरेर दिन्छ नि, यसले पालेर भोलि साँच्चीकै रिटर्न ल्याउँछ ल्याउँदैन, भरे पाठै लगेर उता उतै बेचेर खाइदियो भने त त्यो कसरी त्यस्तो मान्छे दिन्छ?
सक्यो त्यो त।
त्यो त मान्छे हेरेर म बँदेललाई प्रडक्ट गर्छु, यसलाई म व्यवसाय बनाउँछु भन्ने त किन नदिने त भन्नु त कस्तो कस्तो मान्छेलाई त साथ दिएको छ भने होइन, कोही म केही व्यवसाय गरेर गर्छु भन्दा त भइहाल्छ नि, त्यसलाई दिनु सकिहालिन्छ नि। मेरो चाहिँ भने त्यो हो।
भनेपछि कुमार राईको जिन्दगी सामाजिक काम गर्दा गर्दै जाने भयो।
सामाजिक काम सकेसम्म गर्ने हो, तर आफू पर्दा कोही नहोला भन्ने कि ठुलो पिर हुन्छ भन्ने चाहिँ मलाई
दाइ अब्जस चाहिँ कतिको आउने रहेछ सामाजिक काम गर्नुहुँदाखेरि?
अब्जोस त, किनकि अब्जोस त आउँछ, अब्जोस आउँछ, त्यस्तो अब्जोस त आए पनि पछि हटिँदैन, अहिलेसम्म बढिरहेछ। तर कसैको 1000 खाएको प्रुफ पुऱ्याउँछ भने नि, मैले अघि पनि भनेको छु, घाँटी काटेर म मरिदिनु सक्छु, घाँटी काटेर म मरिदिनु सक्छु। जति पनि यहाँको चुलाचुलीको मिडियाको साथीभाइले मिडिया चाहियो मलाई यो चाहियो भन्छ भने मैले बोलाउँदा त टु आउँछ भन्नेको अब उहाँहरूको धारणा गलत छ। किनकि मैले कति साथीभाइलाई सम्झेर ल यस्तो यस्तो यो व्यथिति विसङ्गति विरुद्ध जति पनि मिडियाको साथीभाइले, युट्युबर साथी, पत्रकार जे छ फ्याट अर्ग्यानिक, अर्ग्यानिक छ, त्यही हो,
प्रष्ट भनिदिने, कसैसँग छलकपट केही पनि छैन, प्रष्ट भन्ने,
छैन प्रष्ट। तर विश्वासको कारणले गर्दाखेरि मेरो घरबिन त्यस्तै त्यस्तै भएको छ, साथीभाइ त्यस्तै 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 छ। विश्वास चाहिँ भरिसके विश्वास नगरौँ, कसरी नगरौँ, भरिसके विश्वास आर्थिक कारोबारमा कसैलाई पनि नगर्नुपर्ने, कम गर्नुपर्ने रहेछ।
कम गर्नुपर्ने रहेछ भन्ने चाहिँ एउटा पाठ सिक्दै हुनुहुन्छ,
पाठ अब सकिसकेपछि सिक्यो नि, अब के भन्नु। त्यसै कारणले गर्दाखेरि युवा जहिले पनि व्यवसायी हुनुपर्छ है, व्यवसायी हुनुपर्छ भन्छ। त्यसै कारणले गर्दा प्रत्येक युवा जुनसुकै पार्टीको होस्, जुनसुकै जातिको होस्, भरिसके युवा व्यवसायी हुनुपर्छ भन्छ। व्यवसायी मैले हुनु मात्रै खोजेको, व्यवसायी हुँदैछु। अब कहाँसम्म हुन्छ, घर जग्गा सबै सहकारीमा छ, अब लगभग लगभग लिलाम हुन्छ कि तनाव छ त्यतातिर अर्कोतिर छ। तर तनाव कसरी भन्दाखेरि यी भुइँ मान्छेहरूको कुरा आवाज उठाउँदा उठाउँदा तपाईँलाई भन्नु न, एकजना मान्छेको 26 लाखसम्म उपचार गराएर ल्याएको छु विराटनगरमा, यातायात सँगसँग बाजेर, यो यातायातको त्यो रातो बसहरूको पेसेन्जर टिप्नुको उहाँहरूको होडबाजीले गर्दाखेरि 26 लाख छ भने 15 दिन धाउनु कति साह्रो हुन्छ भन्नु त लु। मैले जाँदा 5 रुपियाँ पैसा मागेको छैन, 15 दिन आफ्नै गाडीमा तेल लाएर जानुको लागि त्यहाँ गएर अर्काको विषयमा जाँदा अर्कोको 15 दिन, अर्को त्यो 15 दिन। मेरो त हेर्नुहोस् एक महिनामा 25 दिन त आज भोलि कहाँ जाने भनेर अग्रिम तयारी मेरो चाहिँ बिमारीहरूको पक्षमा, कोही पीडितको पक्षमा बोलिदिनु पर्ने हुन्छ। हुनु त मलाई के देख्छ यो भगभकर बोल्ने बोल्ने अब सबैले मलाई किन बोलाउँछ भन्दा उहाँहरूलाई विश्वास छ नि, यो जाँदाखेरि केही हुन्छ कि भन्ने आशा विश्वास छ भएर हो कि हुन्छ कि।
त्यही भएर बोलाउनुहुन्छ है।